Hi everyone, welcome to Easy My Learning and welcome to the ultimate 100 AI tools and prompt engineering master class. So आजको हाम्रो डे 5 रहेको छ हैन। सो योभन्दा पहिला डे 4 मा हामीले पुरै ChatGPT को UI explore गरेको थियौँ, राइट। सो यो सेसनमा चाहिँ हामीले अब जुन मेन एक्सप्लोर भन्ने सेक्सन छ त्यो सेक्सनलाई हामीले बढी कभर गर्छौँ है। सो यहाँ देखाउनु पर्यो भने अलिकति प्रिभियस अलिकति ग्याप भएको छ धेरै दिनको, सो अलिकति म ब्रिफ गरिहाल्छु है। सो लास्ट टाइम मैले जुन कभर गरेको थियो फोर्थ सेसनमा, त्यो चाहिँ हामीले अलिकति प्रम्प्टिङहरू एडभान्स हेरेको थियौँ र त्यसमा चाहिँ हामीले ChatGPT भएको सबै कुराहरू, युआईमा के के कुराहरू, अप्सन के के अप्सनहरू छ जेनरली त्यो सबै एक्सप्लोर गरेको थियो र डिफ्रेन्ट फाइल्सहरू अपलोड गरेको थियो र हरेक सेक्सनको हामीले लाइभ डेमो गरेको थियौँ। Just to give a example है, जस्ट टु गिभ अ example अलिकति म कभर गरिहाल्छु। सो लाइक यहाँ हाम्रो जति पनि अप्सनहरू छ अनक्लिक प्लस यो सबै अप्सनहरू हामीले एक्सप्लोर गरेका थियौँ र यो अप्सनहरूको युज गरेर आजको सेसनमा हामीहरूले फिफ्थ सेसनमा चाहिँ हामीले धेरै कुराहरू सिक्नेछौँ है। सो यो आजको सेसनमा यो स्टुडेन्टहरूको लागि या जब गर्नेहरूको लागि या जब हेर्दै गर्ने जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ सेसन है। सो यसमा हामीले अहिलेसम्म जति पनि हामीले अप्सनहरू हेरेको छौँ त्यो अप्सनहरूको युज गर्छौँ। मोस्टली आजको सेसनमा हामीले यो वेब सर्च हेर्छौँ र अर्को चाहिँ अप्सन हाम्रो यो एक्सप्लोर भन्ने अप्सन छ जुन चाहिँ हामीले लास्ट टाइम हल्का ब्रिफमा कुरा गरेर, तर आज चाहिँ हाम्रो यसको भित्र रहेको जुन टुल्सहरू छ यो एआई टुल्सहरूलाई हामीले युज गर्छौँ र त्यस पछाडि हेर्छौँ के के म्याजिक हुँदो रहेछ भनेर है। सो यो पुरै सबै कुराहरू एक्सप्लोर एकैचोटिमा गर्न सकिँदैन, टाइम लाग्छ, तर जुन जुन मेन इम्पोर्टेन्ट जबको लागि हाम्रो र स्टुडेन्टहरूको आफ्नो पढाइको रिलेटेड यो दुईवटा मात्र हामीले फोकस गरिरहेछौँ। सो let's see कुन कुन एआई टुल्सहरू अहिले युज गर्छौँ यो सेसनमा। सो म अहिले स्क्रिन सेयर गर्दाखेरि I hope it's visible to everyone. Okay, so main header यहाँ देख्नु पर्यो भने explore section plus mind map in ChatGPT भनेर भनिरहेको छ है। सो यो माइन्ड म्याप भनेको के हो मेन थिङ होइन, अनि एक्सप्लोर सेक्सन भनेको के हो अलिकति बुझ्दा टेक्निकली अलिकति हामी बुझ्छौँ, बढी टेक्निकल हुँदैन, अलिकति मेन कन्सेप्ट टेक्निकल पनि हामीले जान्न जरुरी पर्छ, तर त्यति क्रिटिकल म गर्दिनँ है। यो जति पनि एक्सप्लोर जिपिटिज भन्ने यहाँ देखिरहेछ राइट, जुन यहाँ एक्सप्लोर जिपिटीमा क्लिक गर्दाखेरि यो जति पनि देखिरहेको छ यो बेसिकली हो के होइन, यो अलिकति जान्न जरुरी छ, यो किन यहाँ छ, यसको लागि युज के के हो भनेर होइन। यो थ्योरिटिकली मैले यसमा हालिदिएको छु, तर सिम्पल वेमा भन्नु पर्यो भने यो custom version of ChatGPT होइन, कस्टम भर्जन भनेको के हो, यो जुन जति पनि यसमा छ यो एक्सटेन्सन अस्ति नै मैले भनेको थिएँ कि यो यसमा यो एडिसनल एआईहरू यसमा इन्टिग्रेट गरेको छ, जसको हेल्पले गर्दा हामी कुनै पनि टास्कलाई, स्पेसिफिक टास्कलाई हामीले मोर बेटर आउटपुटमा हामीले यो टुल्सहरूको युज गरेर हामीले better output as compare to normal ChatGPTमा जुन हामीले प्रम्प्ट दिएर जुन आउटपुट पाउँछौँ त्यो आउटपुटभन्दा धेरै बेटर आउटपुट चाहिँ हामीले कहाँबाट पाउँछौँ त यो टुल्सहरूको युज गरेर। यो स्पेसलिस्टहरू हुन् है, जसरी मैले इक्जाम्पल दिएको थिएँ हस्पिटल र डिफ्रेन्ट बिरामीहरूको लागि डिफ्रेन्ट स्पेसल डक्टरहरू हुन्छ त्यस्तो टाइपको होइन। यो हुन त एआई नै हो, तर स्पेसल एउटा पार्टिकुलर टास्कको लागि यो बनेको एआई टुल्सहरू है। सो यो टुल्सहरू जेनरली मान्छेहरूले नै बनाएको छ, ओपन एआईहरूले बनाएको छ, मैले पनि एउटा बनाएको छु है, इजी प्रम्प्ट बिल्डर भनेर है। सो यो पनि एउटा हाम्रो यो यसको अन्डरमै छ है, एक्सप्लोरको अप्सनको भित्र नै छ। अनि यो पनि हामीले यो एआई टुल्सहरू यो एआई टुल्स कहाँबाट बनाएको छ त ChatGPTमै अप्सनहरू छ, यो चाहिँ नेक्स्ट सेसनमा हामीहरूले हेर्छौँ। सो यसमा जेनरली के गरिरहेको छौँ त इजी प्रम्प्ट बिल्डर भनेर बनिरहेको छौँ। सो यसमा के हुन्छ, म जस्तो पनि ऱ्यान्डम मैले प्रम्प्ट दिएँ भने त्यसलाई वेल स्ट्रक्चर वेमा यसले कन्भर्ट गरिदिन्छ बोथ नेपाली एन्ड इङ्ग्लिसमा, जुनले चाहिँ प्रपर आउटपुट दिन्छ। यो म यसको युज पछितिर तपाईँले बताउँछु, यसले बनाउन पनि म सिकाउँछु। सो यो जेनरली यसको भित्र रहेको जति पनि टुल्सहरू छ यसलाई के दिन्छ, ChatGPTलाई पावरफुल बनाउँछ र त्यसको रिलेटेड कामहरू छिटोभन्दा छिटो गर्न हेल्प गराउँछ। रिलेटेड भन्नाले अब जसरी माइन्ड म्यापको म यहाँ कुरा गरिरहेको छु है, अब माइन्ड म्यापको कुरा गरिरहेको छु भने यसमा हाम्रो माइन्ड म्यापमा यस्तो एआई टुल्स छ जसको हेल्पले गर्दा यो अमेजिङ माइन्ड म्याप म देखाउँछु अहिले इमेज है। यो अमेजिङ माइन्ड म्याप जुन देखिरहेछ राइट, यो माइन्ड म्याप हामीले जेनेरेट गर्न सक्छौँ है, अनि त्यो पनि फ्रीमा जेनेरेट गर्न सक्छौँ। सो यो माइन्ड म्यापको युज कहाँ कहाँ हुन्छ, कसरी कसरी हुन्छ, त्यो पनि हामीले अहिले डिस्कस गर्छौँ केही छिनमा। सो अलिकति थ्योरी म कभर गरिहाल्छु है। सो यो सिम्पलमा अब यो customize version of ChatGPT हो भनेर हामीले बुझ्न सकिन्छ है। यो सिम्पली अब अर्को प्रिबिल्ड टेम्प्लेट्स होइन, अब टेम्प्लेट्सको कुरा अलिकति मैले अगाडि पनि कभर गरेको थिएँ होइन। यो प्रिबिल्ड भनेको यो यसलाई फेरि यो टेम्प्लेटलाई एज it is use गरेर हामीले आफ्नो त्यसमा एडिटहरू खालि मात्र गरेर तिनीहरूको टेम्प्लेट युज गरेर हामीले आफ्नो कामहरू छिटै गर्न सक्छौँ है। सो त्यो प्रिबिल्ड टेम्प्लेटहरू त्यहाँ अलरेडी त्यहाँ हाम्रो एआई टुल एआईको यो च्याट जिपिटीको भित्र एक्सप्लोर सेक्सनमा हाम्रो रहेको छ है। सो हामी अहिलेको लागि बढी फोकस भनेको माइन्ड म्यापमा गर्छौँ। अब माइन्ड म्याप भनेको के हो है? सो माइन्ड म्याप भनेको अब जेनरली हेर्नु पर्यो भने यो अब जेनरली स्टार्टिङ हाम्रो सेन्टरबाट हुन्छ। अब यहाँ सेन्टर भनेको जसरी यहाँ अब देखाउनु पर्यो भने कुनै पनि टपिकबाट मेन सेन्टरबाट मल्टिपल लेयरहरू निस्केको छ। यहाँ जसरी यो एउटा महात्मा गान्धी स्कलरसिपको हाम्रो मेन सेन्टर, मेन टपिक भनौँ न, मेन टपिकबाट अब यसको भित्रबाट के के कुराहरू हामीले यसको डिटेलमा आफ्नो आफ्नो एक्सपेक्टेसन अनुसार आफ्नो चाहेको यसको भित्र मलाई के गराउँछ, अब महात्मा गान्धीको स्कलरसिपको बारेमा एन्ड टु एन्ड सबै कुराहरू मलाई गराउनु छ भने यो महात्मा गान्धी स्कलरसिपलाई मैले सेन्टरमा राखेँ र यसको भित्र के के कुराहरू मलाई कभर गर्नु छ त्यो कुराहरूलाई मैले माइन्ड म्यापमा एआईको हेल्पले गर्दा यो माइन्ड म्याप मैले जेनेरेट गर्न सक्छु। र यो जेनेरेट गर्नको लागि पहिला त हामीलाई अब डिटेलहरू चाहिन्छ होइन। डिटेल भन्नाले अब जसरी यहाँ एउटा सेक्सन छ, यहाँ यो इन्ट्रोडक्सन सेक्सन छ। अब इन्ट्रोडक्सन सेक्सनमा यो जति पनि कुराहरू छ यो कुराहरूलाई पहिला हामीले कहाँबाट लिएर आउने होइन। अब त्यो डिटेलहरू हालिसके पछाडि मात्र यो एआई टुल जुन यो माइन्ड म्याप एआई टुल छ जुनले चाहिँ यो मल्टिपल लेयर क्रिएट गरेर दिन्छ। सो फ्लो के छ भन्नाले हाम्रो आइडिया के छ, पहिला हामीले यो डिटेल कलेक्ट गर्नुपर्ने हुन्छ होइन। पहिला डिटेल कलेक्ट गर्नुपर्छ, के के कुराहरू हामीले यो माइन्ड म्यापमा हाल्नुपर्ने छ। नेक्स्ट पार्ट आउँछ, अब डिटेल कलेक्ट गरिसके पछाडि अब एआईलाई प्रम्प्टिङ कसरी दिने कि यसले यो बनाइदिन्छ, हाम्रो यस्तो यस्तो बनाइदिन्छ होइन। सो योलाई बनाउनको लागि म्यानुअली पनि हामीले बनाउन सक्छौँ र यो एआईको हेल्पले पनि बनाउन सक्छौँ है। सो अलिकति बेसिक पहिला हामीले म्यानुअली पहिला कसरी बन्थ्यो र त्यस पछाडि अहिले अब आएर हाम्रो एआईको हेल्पले कसरी बनिरहेको छ त्यो पनि हामी कुरा अहिले कभर गर्छौँ। सो अलिकति पहिला थ्योरी कभर गरिहालौँ। त्यो सेन्टर कन्सेप्ट यहाँ भनिरहेको छ होइन। अन्डरस्ट्यान्डिङ माइन्ड म्याप टपिकमा यहाँ हेर्नुहुन्छ भने यो सेन्ट्रल कन्सेप्ट भनिरहेको छ। So starting with one main idea at a center होइन। सो पहिला हामीलाई महात्मा गान्धी स्कलरसिपको बारेमा त्यसलाई सेन्टरमा राख्यो। अब त्यसको मल्टिपल लेयरहरू के के हामीले चाहिरहेको हुन्छ त्यसको रिलेटेड हामीले मल्टिपल लेयरहरू त्यहाँ क्रिएट हुन्छ होइन। अब यो यसले अब यसको यो के केमा हामीलाई जेनरली अब हेल्प गर्छ होइन। अब यसमा यो त सेन्ट्रल कन्सेप्ट हामीले बुझ्यो, एउटा कुनै सेन्टरमा राख्नुपर्छ, त्यस पछाडि मल्टिपल त्यसको ब्रान्चेसहरू हामीले निकाल्नु पर्ने हुन्छ। अर्को यहाँ हेर्नुहुन्छ यो ब्रान्च स्ट्रक्चर भनेर भनिरहेछ होइन। सो यहाँ यसले भनिरहेको छ extend into related sub topics and themes भनेर भनिरहेछ, राइट। सो जसरी हामीले यहाँ हेर्नुहुन्छ भने हाम्रो यो महात्मा गान्धीको मेन टपिक भयो र यसको भित्र जुन हाम्रो सब टपिक निस्किरहेको छ एज अ ब्रान्च होइन, यो रिक्वायर्ड डकुमेन्ट्स भनेर होइन, त्यस पछाडि की डेट्सहरू, यो सबै के हो त हाम्रो सब टपिकहरू हो। र सब टपिकको भित्रमा फेरि मल्टिपल लेयर्सहरू निस्केछ, अर्को डिफ्रेन्ट ब्रान्चेसहरू निस्केछ। सो यसलाई हामीले के भन्न सक्छौँ त एज अ ट्री पनि भन्न सक्छौँ, या त हाम्रो यसलाई अब यो टेक्निकल टर्म माइन्ड म्याप भनेर दिइरहेको छ, यसलाई हामीले एज अ ट्री स्ट्रक्चर पनि भन्न सक्छौँ। सो एउटा हाम्रो रुट छ, रुटबाट मल्टिपल ब्रान्चेसहरू निस्केको छ भनेर त्यो पनि बुझ्न सक्छौँ है। सो अब यहाँ हेर्नु पर्यो भने अब यसको जेनरली अब यो हाम्रो युज गर्दाखेरि के के अब यसमा क्ल्यारिटी हुन्छ, अब किन यो बनाइ किन रहेको छौँ, जेनरली हाम्रो यसको भिजुअल क्ल्यारिटी अलिकति हामीलाई बढी हुन्छ एज कम्पेयर टु नर्मल। अब टेक्स्ट लेख्यो भने यो सबै कुरालाई as a form of text लेख्यो भने त्यसलाई पढ्दाखेरि जति गाह्रो हुन्छ, इन फर्म अफ यो माइन्ड म्याप पढ्यो भने हामीलाई एकदमै इजी हुन्छ, हेर्नको लागि पनि इजी भइरहेको छ, सबै कुराहरू सेपरेट आउट भएको छ होइन, स्टेप बाई स्टेप सबै कुराहरू हामीले देखिरहेको छ, यो पढ्न पनि सजिलो हुन्छ होइन। सो माइन्ड म्याप यसको लागि हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ है। सो यो पढाइमा कसरी इम्प्लिमेन्ट गर्ने अहिले त्यो पनि म कुरा कभर गर्छु केही टाइमको पछाडि। र अब यसमा अब के अप्सनहरू हुन्छ त डिफ्रेन्ट लेयर्सहरू हामीले बनाउन सक्छौँ होइन, जति चाहे त्यति लेयरहरू बनाउन सक्छौँ। अब लाइक अब यसको मैले अब एउटा यो सब सब टपिक भयो। सब टपिकको भित्र पनि हाम्रो एउटा लेयर बनाएर अर्को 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 फेरि टपिक बनेको छ। अब यसलाई पनि मैले यसको भित्र पनि मलाई बनाउनु पर्यो भने म यसको भित्र पनि अर्को लेयर पनि बनाउन सक्छु कि, अनि फेरि अर्को अर्को फेरि लेयर पनि बनाउन सक्छु कि, त्यसरी है। सो यो मल्टिपल लेयरहरू हामीले यसमा बनाउन सक्छौँ। त्यस पछाडि अर्को कभर यहाँ गर्नु पर्यो भने तलमा अब यो जेनरली यो मल्टिपल हाम्रो माइन्ड म्यापहरू हुन्छ, डिफ्रेन्ट टपिकको लागि डिफ्रेन्ट सेपरेट एआई टुल्सहरू बनेको छ। लाइक अब कुनै टपिकलाई हामीले ब्रेकडाउन गर्नुपर्ने छ भने होइन, अरू त्यसको लागि बेग्लै माइन्ड म्याप छ। कुनै प्रोजेक्ट प्लानिङको लागि हामीले माइन्ड म्याप बनाउनु छ भने त्यसको लागि डिफ्रेन्ट एआई टुल्सहरू छ होइन। कुनै कुराको ब्रेन स्टर्मिङ गर्नु छ भने त्यसको लागि डिफ्रेन्ट हाम्रो माइन्ड म्याप एआई टुल्सहरू छ। अब स्टडीको लागि फेरि अर्को माइन्ड म्याप टुल छ होइन। त्यसपछि प्रब्लम सल्भिङहरू, यो डिफ्रेन्ट डिफ्रेन्ट मेन सेक्सनहरू भयो। सेक्सन भन्नाले मेन एरिया जहाँ हामीले डिफ्रेन्ट माइन्ड म्यापहरू हामीसँग एआई टुल्सहरू च्याट जिपिटीमा एभाइलेबल छ, जसको युजले गर्दा हामीले बनाउन सक्छौँ। लाइक अहिलेको लागि स्टडीको लागि one of the best AI कुन हुन्छ म अहिले तपाईँहरूलाई देखाउँछु होइन। यो प्रब्लम सल्भिङको लागि माइन्ड म्याप कुन छ त्यो पनि म देखाउँछु। सो यो प्रोजेक्ट प्लानिङको लागि पनि, सो यो सबै डिफ्रेन्ट टास्कको लागि या प्रोजेक्टको लागि भनौँ, यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट एआई टुल्सहरू हामीसँग छ च्याट जिपिटीको भित्र। तर वान अफ the best मैले दुइटा अहिलेसम्म एक्सप्लोर गर्दाखेरि दुइटा मैले पाएको छु बेस्ट, जुनले चाहिँ सबैमा काम गरिरहेछ। र त्यो पनि हामी एकछिनमा अहिले हेर्छौँ प्र्याक्टिकली डेमो गरेर है। अब यो पहिला अब अलिकति हामीलाई म्यानुअल माइन्ड म्याप र त्यस पछाडि एआई माइन्ड म्यापको अलिकति डिफ्रेन्स हामीले हेर्न एकदमै जरुरी छ। यो माइन्ड म्याप म्यानुअली पहिला कसरी क्रिएट हुन्थ्यो र किन म्यानुअली इम्पोर्टेन्ट छ र किन एआईबाट माइन्ड म्याप इम्पोर्टेन्ट छ त्यो पनि अहिले हामीले जान्न एकदमै जरुरी छ है। सो म्यानुअल माइन्ड म्यापले हेल्प के केमा गर्छ त? सो म्यानुअलले के गर्छ त, हामीलाई अब यसको टुल्सको डिप एनालाइसिस गर्नलाई हामीलाई हेल्प गर्छ डिपली। अब यसमा अब एउटा हेर्नु पर्यो भने यो म्यानुअल एआई टुल्स हो, जसको हेल्पले गर्दा मैले आफ्नो टिमको वर्कफ्लो बनाएको छु है। अब यहाँ हेर्नुहुन्छ भने त टिमको वर्कफ्लोमा के छ त, अब यहाँ मेरो स्टार्टिङ अब मेन कम्पनीको मेन टिम हेड हामी 3-4 जना छ होइन। सो यो 3-4 जनामा अब यहाँबाट डिफ्रेन्ट डिफ्रेन्ट ब्रान्चेसहरू मैले निकालेको छु, सब टपिकहरू भन्न सकिन्छ। जसरी कि अब मेरो पछाडि म कोसँग अपडेट लिन्छु होइन। सो सुशील मेरो एउटा टिम मेम्बर छ अनि शिवम टिम मेम्बर हो। So they are the lead. So मलाई अब यहाँबाट यो हाँगा निस्केको छ होइन, यो लेयर निस्केको छ, अनि यहाँबाट के बुझिन्छ कि जे पनि कुरा विशाललाई गर्नु छ त्यो सुशीललाई र शिवमसँग गर्नु छ। Now again अब सुशीलले कोसँग कम्युनिकेट गर्छ त, यो मल्टिपल यहाँ देखिरह होला। सो मल्टिपल टपिकमा, यो टपिकमा मल्टिपल मान्छेहरू फेरि एसाइन भएको छ है। सो सुशीलले यहाँ जति पनि यो टपिकहरू छ यो टपिकको मान्छेहरू यहाँ एसाइन भएको छ, यो मान्छेहरूसँग कम्युनिकेट गर्छ है। यो पार्ट यहाँदेखि लिएर यहाँसम्म यो सुशीलको पार्ट हो है, यो सुशीलको पार्ट हो, जुन चाहिँ अब सुशीलले के हुन्छ मेन टिम मेम्बरसँग यहाँको यो लेयरमा उसले कम्युनिकेट गर्छ। त्यस पछाडि यो टिम मेम्बरले अर्को मान्छेसँग यहाँ कम्युनिकेट गर्छ। सो यसले के गरिरहेछ त, यो फ्लोले के देखाइरहेछ कि एउटा टिमको फ्लो भइरहेछ, जुन चाहिँ एउटा लिडरसिप जेनरली देखाइरहेछ, जुन मल्टिपल लिडरहरू छ र लिडरको अन्डरमा पनि धेरै टिम मेम्बर्सहरू छ, जसलाई चाहिँ अब जेनरली अपडेट गर्नुपर्ने छ डिफ्रेन्ट टास्कको लागि। यो मैले बनाएको छु, यो मैले म्यानुअली बनाएको छु। यो म्यानुअली बनाउनको लागि जेनरली यो हाम्रो एआई टुल्स होइन, यो हाम्रो माइन्ड म्याप टुल्स भन्ने छ होइन। सो एक्स माइन्ड म्याप भन्ने हुन्छ। यसलाई अब म्यानुअली बनाउनु पर्यो भने यहाँ क्रिएट न्यूमा क्लिक गर्दाखेरि हाम्रो मल्टिपल टेम्प्लेटहरू भनौँ न, यो टेम्प्लेटहरू आइरहेछ। सो कस्तो डिजाइनमा चाहिन्छ भनेर हामीले यहाँबाट कुनै एउटा डिजाइन सिलेक्ट गरेर होइन, त्यस पछाडि हामीले क्रिएटमा क्लिक गरेर अब यसलाई क्रिएट गर्न सक्छौँ होइन। यो सेन्टर टपिक भयो। अब यसलाई हामीले यो कसरी काम गरिरहेछ भनेर हेर्नु पर्यो भने यहाँ क्लिक गरेर होइन, हामीले यहाँ अब महात्मा गान्धी स्कलरसिप स्किम भनेर मैले यहाँ सेन्टरमा राखिदिइहालेँ होइन। अब यो म्यानुअली गर्दाखेरि मलाई के भइरहेछ, त्यो कसरी काम गरिरहेछ भनेर कुरा आइडिया भइरहेछ। अब यसबाट मलाई सब टपिक निकाल्न मैले ट्याबमा क्लिक गरेँ, अर्को निस्केर आयो होइन। अनि यो म्यानुअली गर्दाखेरि अब के भयो त, मलाई एक्सपिरियन्स भइरहेछ, यो टुलको नलेज भइरहेछ कि यो टुलले यसरी काम गरिरहेछ भनेर। तर त्यही कुरा म एआईमा डाइरेक्ट हालिदिएँ भने एआईबाट मलाई थाहै हुँदैन त्यो कसरी जेनेरेट भयो, त्यसको कन्सेप्टै क्लियर भएन होइन। अब मलाई यहाँबाट मल्टिपल हाँगाहरू निकाल्न सक्छु होइन। सो यसको भित्रबाट अब कसरी काम गरिरहेछ मलाई थाहा भइरहेछ होइन, यो एप्लिकेसन कसरी काम गरिरहेछ भनेर थाहा भइरहेछ।
सो यसरी यो म्यानुअलको वर्क्सहरू छ। अब यसमा मल्टिपल कलर्सहरू पनि हाल्न सकिन्छ, यहाँ लेफ्ट साइडमा दिएको छ। सो यहाँ टुल्सहरूमा गयो भने यसमा यो टपिकहरू देखाइरहेछ, यहाँ मल्टिपल फर्मेटहरू छ होइन। अब यसलाई कुन कलर दिनु छ, यहाँ कलरबाट यहाँबाट मैले चेन्ज पनि गर्न सक्छु। सो यो मल्टिपल युजेसहरू अब यसको हामीले थाहा पाउँछौँ म्यानुअली गर्दाखेरि है, तर यो कुराहरू एआईमा चाहिँ हुँदैन। यो एआईमा हामीले चाहे जस्तो कलरहरू यो सबै हामीले हाल्न सकिँदैन है। सो यो डिफ्रेन्स अलिकति जान्न जरुरी छ कि बेनिफिट यसको के छ, त्यसको बेनिफिट के छ, त्यो हेर्ने र चाहिने कुन कुन टाइपमा मलाई चाहिने पर्ने छ त्यसको हेल्पले अब रिक्वायरमेन्टले गर्दा अब मलाई म्यानुअली गर्दा ठिक हुन्छ या त मलाई एआईबाट गर्दा ठिक हुन्छ होइन। त्यो चाहिँ अब तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट अनुसार प्लानिङ गर्नुपर्ने हुन्छ। सो यो मैले एआईबाट पनि जेनेरेट गर्न सक्छु, तर मलाई कलरफुल चाहिरहेको थियो, त्यही भएर मैले म्यानुअली गरेँ। सो म्यानुअली पनि गर्न त्यति गाह्रो छैन, फटाफट यहाँबाट लेयर निस्किहाल्छ, फटाफट नाम मलाई थाहा छ कसलाई के एसाइन गर्नु छ भनेर, सो फटाफट भइहाल्छ, त्यति टाइम लाग्ने म्यानुअली पनि यसमा हुँदैन। यो टुल्सको नलेज पनि हुन जरुरी छ। पछितिर एडिट गर्नु पऱ्यो भने अब एडिट कसरी गर्ने, जेनेरेट गरिसके पछाडि त्यो पनि हामीलाई अब म्यानुअली थाहा छ भने मात्र एआईमा पनि हामीले एडिट गर्न सक्छौँ। सो त्यही भएर म्यानुअली पनि जान्न एकदमै हामीलाई जरुरी छ है। अब यहाँ हेर्नु पर्यो भने म्यानुअलीको अब एउटा त यो भयो, अब यो अलिकति टाइम कन्ज्युमिङ छ होइन। अब यहाँ हेर्नु पर्यो भने यो चाहिँ अलिकति फास्टेस्ट छ है। अनि त्यस पछाडि यो अलि पेड भर्जनमा आउँछ होइन। अनि यो म्यानुअली चाहिँ अब फ्री भर्जन हो, यसलाई जति पनि हामीले अब युज गर्न सक्छौँ। यसमा कलर फिलिङहरू चाहिँ हामीले अब गर्न सक्छौँ जसरी मैले बताएँ। तर चाहिँ अब यो चाहिँ अब एआईबाट जेनेरेट छ, यसमा चाहिँ हामी कलर फिलिङहरू चाहिँ गर्न सक्दैनौँ। तर यसको जुन ब्रान्चेसहरू छ, जुन चाहिँ हाम्रो लेयरहरू छ, त्यो लेयरमा चाहिँ कलरफुल अहिले अलरेडी छ। हुन त यो हेर्नमा पनि अट्र्याक्टिभ देखिरहेछ, there is no problem at all. So अलिकति अब मल्टिपल कलरफुल हामीले टपिकहरू सब टपिकमा गर्नु पर्यो भने यो म्यानुअली अलिकति बेस्ट हुन्छ। तर यो चाहिँ अब लेयरमा मात्र कलर गर्छ, अरूमा कलर गर्न चाहिँ यसले गर्दैन है। अब यो चाहिँ अब मोर डिजाइन फ्लेक्सिबल, हामीले जसरी चाहन्छौँ त्यसरी बनाउँछौँ। यसलाई चाहिँ क्विक दिन्छ, तर त्यस पछाडि चाहिँ के गर्छ त, मैले चाहे जस्तै पुरै सब कुराहरू एकैचोटि डिजाइन गरेर दिँदैन, तर उसले चाहिँ फास्ट वेमा उसले अलमोस्ट सबै कुराहरू सबै टपिकहरू चाहिँ उसले कभर चाहिँ गरिदिइहाल्छ है। सो हुन चाहिँ मलाई एकदमै राम्रो लाग्यो, यो हेर्न बित्तिकै सबै कुराहरू क्लियर भइरहेछ र यहाँबाट मलाई भिडियोजहरू बनाउन पनि एकदमै सजिलो भइरहेछ र I think स्टुडेन्टहरूलाई पनि एकदमै हेल्पफुल भइरह होला त्यो यो फ्लो हेरिसके पछाडि कि हेर्ने बित्तिकै कसैले एक्सप्लेन पनि गर्न पर्दैन, उनीहरूले हेर्ने बित्तिकै थाहा भइरह होला यसको भित्र के के छ भनेर। र यो जेनरली इक्जाम टाइममा एकदमै हेल्पफुल हुन्छ है। सो इक्जाम टाइममा हामीले पुरै थ्योरी पढ्न टाइम हामीलाई हुँदैन होइन, र यो माइन्ड म्याप भयो भने हामीले एकचोटि सर हेऱ्यो भने हामीलाई सबै कुराहरू पोइन्टहरू याद भयो भने हामीले एक्सप्लेन त गर्ने होइन। सो त्यही भएर माइन्ड म्यापको लागि हाम्रो यो हेल्प एकदमै इम्पोर्टेन्ट छ स्टुडेन्टहरूको लागि। र त्यस पछाडि यो प्रोफेसनली पनि कहाँ कहाँ हेल्प हुन्छ मैले अलरेडी बनाएको छु डेमो दिनको लागि तपाईँहरूको लागि है। यो पाँचवटा हामीले डेमो अलिकति हेर्छौँ यो कसरी जेनेरेट गर्ने भनेर होइन। सो अब यो जेनेरेट गर्नको लागि सबभन्दा पहिला हामीले के गर्ने त, च्याट जिपिटीमा जाने होइन। अब यहाँ एक्सप्लोरमा क्लिक गरिसके पछाडि यहाँ हामीले के सर्च गर्नुपर्ने हुन्छ त, माइन्ड म्याप भनेर सर्च गर्नुपर्ने हुन्छ है। सो यहाँ हामीले माइन्ड म्याप सर्च गर्दाखेरि अब कुन कुन एआई टुल्सहरू आउँछ यसको रिलेटेड यहाँ हेर्न सक्छौँ है। सो यहाँ हेर्दाखेरि अब यसमा मल्टिपल छ होइन, मल्टिपल ट्राई गर्नु होला। तर मलाई अहिलेसम्मको सबभन्दा बेस्ट मेरो एक्सपिरियन्सको बेसिसमा यो माइन्ड म्याप एआई योवाला एमवाला जुन छ यो एकदमै हेल्पफुल छ। अब यो किन हेल्पफुल छ म अहिले एकछिनमा बढाउँछु यो, र त्यस पछाडि यसको पछाडि हाम्रो चाहिँ यो गिट माइन्ड म्याप भनेर छ है। यो दुइटाको आफ्नो आफ्नो इम्पोर्टेन्स छ, तर यो गिट माइन्ड म्याप चाहिँ अलिकति फ्री भर्जनमा आउँदैन है, सो पेड भर्जनमा छ, त्यही भएर अलिकति यो चाहिँ यो चाहिँ मलाई कम्फर्टेबल लागेन। तर डिजाइन वाइज बोथ राम्रै छ, रेटिङ यसलाई बढी पाएको छ, I'm not sure why होइन। तर मलाई यो सबभन्दा बेस्ट भनेको माथिवाला यो 4.3 रेटिङ दिएको छ। सो यसको पनि युज हेर्छौँ अहिले होइन, अनि त्यस पछाडि अर्को माइन्ड म्यापको पनि हामी युज हेर्छौँ। सो यो ओपन भइसकेको छ, यसैलाई स्टार्ट गरौँ र त्यस पछाडि हाम्रो यसलाई युज कसरी गर्ने भनेर यहाँ च्याटमा क्लिक गर्नुपर्ने हुन्छ है। सो च्याटमा क्लिक गरेपछि यस्तो युजर इन्टरफेस ओपन भएर आइहाल्छ हाम्रो। म के गर्छु, यसलाई अब डुप्लिकेट गर्छु। डुप्लिकेट किन गरिरहेको छु, किनभने म अब यो दुइटैले कम्पेयर गरेर गर्नुपर्ने छ। सो म यहाँ एक्सप्लोरमा गएँ अनि त्यस पछाडि माइन्ड म्याप यहाँ सर्च गरेँ र दुइटै माइन्ड म्यापलाई हामी कम्पेयर गरेर हेर्छौँ कुनले चाहिँ बेटर आउटपुट दिइरहेछ। र आउटपुट दिइसके पछाडि हामीलाई त्यसलाई पिडिएफ फर्ममा या इमेज फर्ममा लिएर आउनु पर्ने हुन्छ। सो कुनले दिइरहेछ त्यो पनि हामीलाई हेर्न जरुरी छ है। सो यहाँ यसलाई हेर्नु पर्ने 3.9 रेटिङ मात्र दिएको छ। सो let's see है आउटपुट कसले राम्रो दिइरहेछ है। एउटा सिम्पल इक्जाम्पल म के लिन्छु है, एकदमै माइन्ड ब्लोइङ इक्जाम्पल म लिन्छु तपाईँहरूको लागि। कुनै पनि टपिकहरू वेबसाइटमा तपाईँहरूले सर्च गर्दै हुनुहुन्छ, लाइक यो आर्टिकल मैले बनाएको छु होइन, यो आर्टिकललाई तपाईँलाई अब यो let assume कि यो आर्टिकल तपाईँको बुक्सको च्याप्टरहरू छ होइन, बुक्सको च्याप्टरहरू छ। अब यसलाई के गर्छु त म एक्सट्र्याक्ट गर्छु होइन। अब इमेज छ भने म एक्सट्र्याक्ट गर्छु, तर यो वेबसाइटमा छ भने के गर्छु त वेब स्क्रैपिङ गर्छु। मैले टेक्निकल टर्म लास्ट टाइम पनि कुरा गरेको थिएँ। यसको डिटेलहरू लिएर आउनको लागि इन फर्म अफ टेक्स्ट हामी के गर्छौँ त वेब स्क्रैपिङ गर्छौँ। सो हामीले अब यहाँ च्याट जिपिटीको हेल्प लिन्छौँ र त्यस पछाडि डिटेललाई स्क्रैप गर्छौँ, ठिक छ। अब यहाँ मैले न्यू च्याटमा क्लिक गरेँ, म यहाँ प्रम्प्ट लेख्छु, kindly scrap all the details inside the attached URL भनेर भन्छ है, URL भन्छ। अब यसलाई म के गर्छु त वेब स्क्रैपिङ गर्छु। वेब स्क्रैपिङ गर्दाखेरि मैले के बनेको थिएँ त वेब सर्च भन्छ होइन। यो वेब सर्चको अप्सन मैले हालिदिएँ। यसले के गर्छ अब यसको कन्सेप्ट के हो कि यसले जति पनि डिटेलहरू छ यो URL मा होइन, यो उठाएर लिएर आउँछ है, यो स्क्रैप गर्छ त्यहाँबाट, ठिक छ। मैले यहाँ गरेँ है। यो स्क्रैप भन्ने वर्ड एकदमै इम्पोर्टेन्ट छ है। अब यो तपाईँलाई टेक्निकल टर्म थाहा भएन भने तपाईँले प्रम्प्ट दिने कसरी होइन, मेन थिङ त्यो पनि हो। सो च्याट जिपिटीमा कुनै इमेजबाट टेक्स्ट निकाल्नु छ भने त्यसलाई एक्सट्र्याक्ट भन्ने होइन, वेबसाइटबाट निकाल्नु छ भने स्क्रैप भन्ने है। सो यहाँ हेर्नुहुन्छ भने यसले मजाले मलाई यो पुरै डिटेलहरू स्क्रैप गरेर दिइहाल्यो यहाँ, राइट। अब यो स्क्रैप गरेर दिइहालिसके पछाडि अब म यसलाई के भन्छु कि यसले मलाई प्रम्प्ट दिन्छ, राइट, कि म यहाँबाट माइन्ड म्यापलाई युज गरेर यसलाई डिटेल्सहरू स्क्रैप गर्छु, राइट। सो यो माइन्ड म्यापमा कसरी बनाउनु होइन, यो कसरी बनाउनु भनेर नेक्स्ट टास्क। सो म के गर्छु यसलाई होइन, अब यो mind map ai.chatgpt भनेर छ, म यसलाई के भन्छु अब च्याट जिपिटीलाई होइन। अब त्यो यहाँ हेर मैले के भनिरहेको छु, मलाई डिटेल त आइहाल्यो। मैले के भने पहिलाभन्दा सबभन्दा पहिला मलाई डिटेल कलेक्ट गर्नुपर्ने हुन्छ। मैले डिटेल कलेक्ट गरेँ, डिटेल कलेक्ट गर्न कति टाइम लाग्यो मलाई, यहाँ मेरो 20 सेकेन्ड जति लाग्यो। Now next म अब के गर्छु, म भन्छु I want you to create a prompt to help to generate mind map of above scrap details भनेर भन्छु होइन। म नोटमा के भन्छु त, note please make sure each and every details gets covered in the prompt. It should not be a summary. It should be a detailed one भनेर मैले भने है। अब यो प्रम्प्टलाई मैले अब यो ऱ्यान्डम लेखेको छु होइन। अब म के गर्न गइरहेको छु त, यो प्रम्प्टलाई मैले बिल्डर बनाएको छु, यसमा म हालिदिन्छु, यसले प्रम्प्टलाई अलिकति राम्रो वेमा बनाइदिन्छ है। सो let's see अब यसले गरिरहेछ। So you already have some text. Okay, once share those scrap details, I'll craft detail and optimize the prompt. What is saying? Before I create a perfect prompt, could you please clarify भनेर भनिरहेको छ त। ओके, यसको डिटेल्सहरू चाहिँ हामीले अलिकति दिनुपर्ने हुन्छ। Hey, I want this prompt for another chat भनेर भन्छु। Just make it structure भनेर भन्छ है। अहिलेको लागि अब यसमा अलिकति यसमा क्रिएटिङ कम्प्रिहेन्सिभ, यसले धेरै कुराहरू दिन थाल्यो होइन। यसलाई अहिले नजाउँ, अहिलेको लागि मैले जुन प्रम्प्ट बनाएको थिएँ त्यही प्रम्प्टमा जाउँ है। ओके, कहाँ छ?
स्क्रैप डिटेल्स भनेर छ है। ओके, यो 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 कहाँ गयो मेरो च्याट? यो के टाइममा जुम पनि एन्ड हुनेवाला छ यार बिचमा। I think someone is trying है, मल्टिपल हामीले त्यो गरिरहेछौँ। ओके फाइन, अहिले म छिटै गरिहाल्छु है। न्यू च्याटमा गएर new chat, kindly scrap all the details from the attached URL है। म यसलाई अलिकति म कपी गरिहाल्छु यो प्रम्प्टलाई, यही प्रम्प्ट हामी युज गर्छौँ जुन चाहिँ हामीले यो राखेको छौँ। अनि फ्रम बिलो URL भन्नाले अब URL हाम्रो कहाँ छ, फेरिदेखि एक्सट्र्याक्ट गरौँ है। मैले हालेँ यहाँ है। अब यसले स्क्रैप गरिरहेछ, त्यस पछाडि म यो नेक्स्ट प्रम्प्ट चाहिँ यही हाल्छु है। सो जुन बिल्ड गरेको एआई टुल्सहरू थियो त्यसमा पनि डिफेक्ट थियो, त्यसले मैले मेरो कुरा मेरो बुझ्न सकेन, मैले त्यसलाई ब्याकग्राउन्ड दिनुपर्ने भनेर भनिरहेको थियो। सो I think यसमा इम्प्रुभमेन्ट चाहिन्छ। सो हामीले भोलि फेरि एउटा नयाँ प्रम्प्ट बिल्डर बनाउँछौँ, let's see त्यसले कतिको एकुरेट दिन्छ है। सो यसले चाहिँ थिङ्किङ गरिरहेको छ, तर मैले यसमा चाहिँ एउटा कुरा हाल्न बिर्सिहालेँ होइन, यो वेब सर्च मैले हाल्न बिर्सिहालेँ, बट स्टिल let's see उसले स्क्रैप गरिरहेछ कि छैन भनेर यहाँबाट अब हेरौँ है। यसले स्क्रैप त I think गरिरहेको छ होइन। I try to access the page but currently blocked. Okay, blocked भनेर भनिरहेको छ है। So I think this will create a problem now. So okay fine. So म अहिलेको लागि यसलाई पज गरेँ, त्यस पछाडि म अट्याचमेन्टमा यो वेब सर्च भनेर हाल्छु, फेरिदेखि हाल्छु, let's see. Okay, अहिले गरिरहेछ है। सो यो बुझ्नुभयो तपाईँले। अब यसमा एउटा लर्निङ पार्ट पनि भयो है। सो कुनै पनि डिटेल हामीले वेब स्क्रैपिङ गरिरहेछौँ भने त्यो वेब सर्च हालेन भने उसले प्रोपरली चाहिँ स्क्रैप गर्दैन है। सो यो वेब सर्च चाहिँ हाल्नै पर्ने हुन्छ भनेर यहाँ एउटा अर्को पनि लर्निङ हो है। सो हामीले कुनै पनि काम यहाँ गरिरहेछौँ त्यो भएन भने त्यो एउटा पार्ट अफ हाम्रो लर्निङ पनि भयो है। यो छिटै जुम एन्ड हुनेवाला छ, म जुम फेरि स्टार्ट गरिदिइहाल्छु, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ फेरि इनकेस अब यो टाइममा सकेन भने। अब मैले यो गरिहालेँ होइन, अब म यो प्रम्प्ट हालेँ, अब त्यस पछाडि यसले के गर्छ त, यसबाट हामीलाई प्रम्प्ट जेनेरेट गरेर दिइरहेछ है। यहाँ प्रम्प्ट दिन थालिसक्यो है, यो माइन्ड म्यापको लागि मेरो प्रम्प्ट दिइरहेछ। सो यो मलाई कति टाइम लाग्यो अहिलेदेखि, अहिले I think 1 minute हुन लागिसक्यो होइन, 1 मिनट क्रस भइसक्यो जस्तो लागिरहेछ। सो हाम्रो यो चाहिँ डिटेल्सहरू चाहिँ हाम्रो आइसक्यो। अब यो आइसके पछाडि अब यसलाई के गर्छ त, युज गर्छ है। अब यसलाई कहाँ युज गर्छ त, हाम्रो यो माइन्ड म्यापमा हामीले यहाँ प्रम्प्ट हालिदिने हो, अनि त्यस पछाडि यहाँ सेन्ड गरिदिइहाल्ने हो, ठिक छ। अर्को माइन्ड म्यापमा त्यसरी गरी नै हामीले यहाँ हालिदिने हो अनि सेन्ड गरिदिइहाल्ने हो, ठिक छ। अब हेरौँ कसले कतिको राम्रो आउटपुट दिइरहेछ। अब यो टकिङ टु कनेक्टर भनेर भनिरहेछ है। अब यो हामीले कन्फर्मेसन दिनुपर्छ अनि मात्र उसले नेक्स्ट प्रोसेस गर्छ। त्यसको अब टुल्सलाई युज गरिरहेछ है, त्यो कनेक्टरलाई युज गरेर के गरिरहेछ त, अब यो माइन्ड म्याप जेनेरेट गर्न स्टार्ट गरिरहेछ, ठिक छ। अब यहाँ हेरौँ, यसलाई पनि कन्फर्मेसन दिनुपर्ने हुन्छ। मैले यहाँ पनि कन्फर्म दिएँ। अब now let's see है। सो यहाँ यसले बनाएर यहाँ रेडी पारिसकेको छ है। अब यो रेडी पारिसक्यो, अब हामीले यसलाई त डाउनलोड पनि गर्नु पर्यो राइट। अब डाउनलोड गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त, यसलाई डाउनलोड गर्नको लागि यसमा यहाँ हाम्रो भ्यू माइन्ड म्याप भनेर दिएको छ, यसको साइटमा हामीले जानुपर्ने हुन्छ र यहाँबाट हामीले सेभ गर्न सक्छौँ as a form of image मात्र यहाँ गर्न मिल्छ है, यहाँ पिडिएफ हामीले गर्न मिल्दैन है। सो यहाँ हामीले सेभ गर्दाखेरि अब यो डाउनलोड गर्ने बेला, एक्सपोर्ट गर्ने बेला यहाँ हेर्नुहुन्छ भने यो पिएनजी पिडिएफ चाहिँ गर्न दिइरहेको छैन है। इमेज फर्मेटमा हामीले एक्सपोर्ट गर्न सक्छौँ, बट स्टिल इमेज फर्मेटमा हामीलाई चाहिन्छ भने definitely this is the good option है। सो हामीले यो चाहिँ हामीले अब इमेज मजाले हाम्रो डाउनलोड गर्न सक्छौँ यसरी। अर्को चाहिँ अब यो माइन्ड म्याप अब हेर्नु पर्यो भने, यो माइन्ड हेर्नु पर्यो भने यसले चाहिँ मजाले यहाँ जेनेरेट गरेर दिइसकेको छ र यसलाई चाहिँ हामीले फुल स्क्रिनमा अब हेर्नु पर्यो भने यसरी छ र यसलाई चाहिँ हाम्रो पिडिएफ फर्मेटमा पनि हामीले डाउनलोड गर्न सक्छौँ। I guess view full screen देखाइरहेछ, but यहाँ डाउनलोडको अप्सन कहाँ छ, यहाँ अप्सन दिनुपर्ने यसलाई। ओके, सो यहाँ कन्ट्रोल पी गरेर हामीले यसलाई डाउनलोड गर्न सक्छौँ है। सो यसमा चाहिँ हाम्रो अब के छ, यो च्याट जिपिटीको एक्सटेन्सनको हेल्पले हामीले यो गर्न सकिरहेछौँ है। च्याट जिपिटीको एक्सटेन्सन जुन टुल्सहरू छ यहाँ हामीले युज गर्न सकिरहेछौँ, तर तर अर्को म देखाउनु पर्यो भने अब यो माइन्ड म्याप सेम यो यसको बाहिर एक्सटेन्सन जसरी क्यानभा यसको भित्रमा छ राइट, त्यसरी नै यो क्यानभा हाम्रो बाहिर छ, च्याट जिपिटीको भित्र पनि छ बाहिर पनि छ, जुन चाहिँ जसमा चाहिँ हामीले के गर्न सक्छौँ त एडिटहरू गर्न सक्छौँ। सो यो जुन छ हाम्रो माइन्ड म्याप, यसमा चाहिँ हामीले एडिटहरू पनि गर्न सक्छौँ है। सो यहाँ हेर्नु पर्यो भने जुन मैले त्यहाँ प्रोम्प्ट दिएको थिएँ सेम प्रोम्प्ट मैले यहाँ दिनु पर्यो भने मलाई कति टाइम लाग्छ यहाँ हेर्नु पर्यो भने 1 2 3 4 5 6 7 8 9 10 10 सेकेन्ड है। अन्डर 10 सेकेन्डमा यसले मलाई सबै कुराहरू जेनेरेट गरेर दिइसकेको छ। तर यो यसमा हाम्रो के हुन्छ त यो कुराहरू हामीले एडिट गर्न सक्छौँ। लाइक यसमा अब केही हाम्रो मोडिफिकेसन गर्नु पर्यो भने हामी यसमा मोडिफिकेसन पनि गर्न सक्छौँ है। सो यो मेन हाम्रो साइडमा ओपन हुन्छ जहाँ चाहिँ हामीले मोडिफाई गर्न सक्छौँ। यसको भित्र अब फेरि ब्रान्च बनाउनु पर्यो भने मल्टिपल ब्रान्चहरू हामीले यहाँ बनाउन सक्छौँ है यहाँ। सो यो एडिटको फिचरहरू यहाँ छ, यसलाई डिलिटहरू गर्नु पर्यो भने हामीले डिलिट गर्न सक्छौँ, एडिट गर्न सक्छौँ। तर च्याट जिपिटीको भित्र चाहिँ हामीले गर्न सक्दैनौँ। तर इनकेस तपाईँले डाइरेक्ट अब पढ्नु मात्र छ, exact same as it is generate गरेर भने च्याट जिपिटीको युज गर्न सक्नुहुन्छ। यो पनि हाम्रो केही टाइमको लागि मात्र फ्री हो, सधैँको लागि फ्री होइन है। यसमा टोकनहरू छ, सो फ्री क्रेडिटहरू छ, यो हामीले युज गरेर यसरी हामीले बनाउन सक्छौँ है। सो हामीसँग मल्टिपल अब प्रोम्प्टहरू जेनेरेट गरेर मल्टिपल हामीले यो टास्कहरू जुन छ हामीले बनाउन सक्छौँ। सो यो टास्कहरू अहिले टाइम छैन, म तपाईँहरूलाई ग्रुपमा हालिदिन्छु, तपाईँहरू ट्राई गर्नु होला र एक्सपिरियन्स गर्नु होला कुन चाहिँ माइन्ड म्याप तपाईँहरूको लागि एकदमै राम्रो लागिरहेको छ र तपाईँहरूको पढाइको लागि एकदमै हेल्पफुल हुन्छ भनेर तपाईँहरूले ट्राई गर्नु होला। र भोलि हामी यो टपिकमा फेरि डिस्कस गर्छौँ है। सो अहिलेको लागि अब यो इन्टरभ्यूको लागि प्रिपेयर गर्नु पऱ्यो भने अब यो म अहिले डाइरेक्ट ब्लाइन्डली म यहाँ पनि हाल्छु भने विदाउट गिभिङ अ प्रोम्प्ट यहाँ क्रिएट न्यूमा मैले हालेँ होइन। अब यहाँ मैले यो क्लिक गरेँ, यसले चाहिँ अब you have maximum reach limit भनेर भनिरहेछ। सो यहाँ मैले न्यूमा क्रिएट गरेँ अनि त्यस पछाडि म कुनै टपिक मात्र यतिकै हालिदिएँ भने पनि यसले मलाई माइन्ड म्याप बनाएर दिन्छ है। सो यसमा डिस्क्रिप्सन नहाले नि यहाँ हेर्नुहुन्छ भने यसले मजाले सबै कुराहरू बनाएर मलाई दिइहाल्यो। सो यति पावरफुल छ, यसलाई प्रोम्प्टिङ बनाउन पनि जरुरी हामीलाई पर्दैन, प्रोम्प्ट यसले आफै पनि बनाएर अनि उसले चाहिँ माइन्ड म्याप बनाएर दिइहाल्छ है। सो यतिको पावरफुल छ है यो। सो यो माइन्ड म्याप ट्राई गर्ने कतिको राम्रो लागिरहेको छ, मात्र टपिक दिने उसले आफै सबै कुराहरू एक्सप्लेन गरिदिइहाल्छ। तर तपाईँलाई डेडिकेटेड चाहिन्छ कि मलाई यति डिटेल्सहरू कभर गरेकै हुनुपर्छ, जसरी मैले यो वेब स्क्र्यापिङ गरेर देखाएँ राइट, अनि त्यस पछाडि मैले त्यसको डिटेल लिएर त्यही डिटेल्सहरू मलाई चाहिने पर्ने थियो, त्यही डिटेल्सहरू चाहिँ मैले यो महात्मा गान्धीको डिटेल्सहरू बाट मैले यो जेनेरेट गरेँ राइट। सो जति कुराहरू चाहिने पर्ने हुन्छ तपाईँले प्रोम्प्ट बनाउनु पर्ने हुन्छ, तर तपाईँलाई ऱ्यान्डमली केही जान्नु छ त्यसको बारेमा भने तपाईँले टपिक मात्र दियो भने त्यसले बनाएर दिइहाल्छ। सो होप तपाईँहरूलाई यो मन पर्यो होला। कतिजनालाई यो थाहा थियो या थिएन र यो अहिलेको लागि यो जुन मैले सेसन गराएँ केही टाइमको लागि, जुन चाहिँ यो पावरफुल टुल्स तपाईँको माइन्ड म्याप तपाईँको पढाइहरूको लागि कतिजनालाई लागिरहेछ कि एकदमै यो इम्पोर्टेन्ट थियो र यो सायद एकदमै हाम्रो पढाइमा हेल्प हुन्छ भनेर कतिजनालाई लागिरहेछ? Can you guys speak, can you guys give a mind blowing in the chat? MB, can you write MB in the chat if तपाईँहरूलाई यो रियली राम्रो लागिरहेछ, यो राम्रो लागेको छ भने। Okay fine, so thank you so much guys. I think जुमको timing of भएको थियो, सो मैले लास्ट कमेन्ट मैले तपाईँहरूको पढ्न पाइनँ, म ग्रुपमा चाहिँ फिडब्याक लिइहाल्छु। अहिलेको यो सेसनमा यति नै र भोलि फेरि नेक्स्ट सेसनमा हामीले यसको तपाईँहरूलाई टास्क दिएको टास्क कतिको तपाईँहरूलाई राम्रो आउटपुट आयो आएन त्यो कुराहरू डिस्कस गर्छौँ र भोलि चाहिँ हाम्रो आफ्नै एआई टुल्स बिल्ड गरेर पनि हेर्छौँ है, आफ्नै एआई कस्टमाइज एआई टुल्स कसरी बिल्ड गर्ने भनेर त्यो पनि हामी चेक गर्छौँ भोलि र ट्राई गर्छौँ र हेर्छौँ कतिको राम्रो आउटपुट आइरहेछ हाम्रो आफैले डिजाइन गरेको एआई टुल्स, त्यो पनि हामीले नेक्स्ट सेसनमा हामीले कभर गर्छौँ है। सो आजको यो भिडियोमा यति नै। Thank you so much guys for attending the session. See you in the next session.